मान्छेको पनि सफल मृत्यु र असफल मृत्यु हुन्छ। त्यो सफल मृत्यु के हो? हामी सफल मृत्यु मर्ने कि असफल मृत्यु मर्ने? मृत्यु पछाडि पनि हामी जीवित रहने कि हामी मृत्यु सँगसँगै सारा सबै सकिएर जाने? नमस्कार, मेरो नाम अङ्कित केसी। अहिले म लामो समयपछि अलिकति फरक किसिमको र यहाँहरूलाई एकदमै ज्ञानमूलक र सार्थक हुने खालको भिडियो हामी लिएर आएका छौँ। जीवन सम्बन्धीका दुःख पीडा, जीवन के हो त? जीवन हेर्दा जति सजिलो देखिन्छ, जीवन त्योभन्दा एकदमै भास्ट पनि छ। र अर्को मामिलामा हेर्ने हो भने जीवन एकदमै हामीले डेन्जर सोचिरहेका छौँ, जीवन जिउन गाह्रो छ, जीवन भनिरहेछौँ, तर जीवन अति सहज सरल पनि छ। त्यो हाम्रो एउटै चिजले डिफ्रेन्ट गराउँछ, जीवनप्रतिको बुझाइ, हाम्रो नलेज कति छ, हामीले जीवनभरि कति नलेज लिएका छौँ, त्यसले जीवन कस्तो हुने भन्ने कुरा यथार्थ चित्रण गर्दछ। त्यस कारणले हामी तपाईँहरूको लाइफमा आउने प्रब्लम, हामीले जानेका कुरा र हुन सक्ने सम्भावना हरेक चिजलाई चाहिँ हामी छलफल गर्दै जानेछौँ। हामी आज पहिलो भिडियो प्रस्तुत गर्दैछौँ। पहिलो भिडियो कस्तो हुन्छ, के हुन्छ, यहाँहरूले कृपया कमेन्ट गरिदिनु होला। तपाईँको साथ सल्लाह सुझाव दिनुहोला। तपाईँको साथ सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ। हाम्रो कार्यक्रम कस्तो बनाउँदा ठिक हुन्छ, कस्तो ल्याउँदा ठिक हुन्छ, हामीले ल्याएका कुराहरू कस्ता छन्, त्यो कुराहरू चाहिँ तपाईँले पक्कै पनि कमेन्ट गरिदिनुहुन्छ। र मलाई लाग्छ यो कार्यक्रमले तपाईँलाई एकदमै फाइदा पुग्नेछ। कृपया हाम्रो भिडियो कति पनि स्किप नगरी मजाले हेर्नुहोला। आज मसँग केही टपिकहरू छन् जसको नाम छ टपिक नम्बर 1, जीवन सत्य छ, जीवन सरल छ। नम्बर 2, सफलता के हो? हामी यत्रो सङ्घर्ष गर्दा गर्दै, यत्रो मेहनत गर्दा गर्दै, यत्रो अथक प्रयास गर्दा गर्दै, यत्रो चाहना हुँदा हुँदै, होइन, सबैभन्दा धेरै त हामीसँग सफल हुने चाहना छ, यत्रो चाहना हुँदा हुँदै हामी किन सफल हुन सकिरहेका छैनौँ? अरू मान्छे किन सफल भइरहेका छन्? अरू मान्छे किन सफल भइरहेका छन्? नम्बर 3 छ, हामीले जीवनमा कमाउनु पर्ने अमूल्य चिज के हो? त्यस्तो अमूल्य चिज जसले तपाईँ हामीलाई यो तनाव, यो दुःख, यो पीडा, यो थकाइ, यो दौडधुप, यो छटपटी सबैबाट मुक्त गर्नेछ। त्यस्तो चिज, त्यस्तो लक्ष्य हामीले प्राप्त गर्नुपर्नेछ। त्यो के हो? त्यस विषयमा छलफल गर्नेछौँ। नम्बर 4 छ, हामी देख्छौँ सबै मान्छेको जीवन एउटै खालको हुँदैन। सबै मान्छे, प्रत्येक मान्छे फरक फरक चरित्रका छन्, फरक फरक व्यवहारका छन्। सबैलाई एउटै समय हो, सबैसँग 24 घन्टा छ, सबैलाई जन्मिनुपर्छ, सबैलाई मर्नुपर्छ, दुःख पीडा सबैको बराबर हो। तर कोहीको जीवन जिरोबाट पनि धेरै माथि पुगेको छ र कोहीको जीवन जस्ताको तस्तै छ। यो किन भइरहेको छ? यस विषयमा हामी थोरै चर्चा गर्नेछौँ। नम्बर 5 हामीसँग रहेको छ, मान्छे किन असन्तुष्ट छ? मान्छेलाई सबै पुगेको छ, उसँग घर छ, गाडी छ, दौलत छ, ब्याङ्क छ, ब्यालेन्स छ, सबै छ, तर उसँग एउटा चिज छैन, त्यो हो सन्तोष। जति भए पनि ऊ असन्तुष्ट छ, किन छ? अनि अब लास्ट टपिक छ हामीसँग, मान्छेको मृत्यु कस्तो हो? मान्छेको सही मृत्यु कस्तो हो? मान्छेको पनि सफल मृत्यु र असफल मृत्यु हुन्छ। त्यो सफल मृत्यु के हो? हामी सफल मृत्यु मर्ने कि असफल मृत्यु मर्ने? मृत्यु पछाडि पनि हामी जीवित रहने कि हामी मृत्यु सँगसँगै सारा सबै सकिएर जाने? पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो, आजका विषयहरू एकदमै महत्त्वपूर्ण छन्, तपाईँको जीवनमा उपयोगी रहन्छ। हामी त्यति धेरै जान्ने, धेरै बुझेर यो तपाईँलाई सिकाउँदै अथवा तपाईँलाई सम्झाउँदै त होइन, तैपनि हामीले जानेका थोरै कुराहरू तपाईँसँग सेयर गरौँ, तपाईँसँग सिकौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। आउनुहोस् आजको भिडियोतर्फ प्रवेश गरौँ। नम्बर 1, जीवन सत्य छ अनि जीवन सरल छ। तपाईँलाई मैले सरल भाषामा बताउँदाखेरि जीवन यस कारणले सत्य छ, तपाईँ जानी नजानी चाहे जस्तो सुकै परिस्थितिमा पनि गलत कार्य गर्दै हुनुहुन्छ भने त्यो गलतको प्रतिफल तपाईँले पाउनुहुन्छ, पाउनुहुन्छ। चाहे जस्तो सुकै परिस्थितिमा पनि तपाईँले गलतको फल पाउनु नै हुन्छ। तपाईँको दिमागमा गलत कुरा खेल्छ, तपाईँले कसैलाई गलत सोच्नुहुन्छ र कहीँ न कहीँ गलत व्यवहार गर्नुभएको छ र तपाईँ थाहै थाहै गलत गरिरहनु भएको छ भने त्यो सत्य छ, एक दिन गलतको प्रतिफल आउँछ आउँछ। त्यसकारणले हामी चाहेर पनि नचाहेर पनि गलत कम गरौँ। सत्य छ, हामीले जे चिज रोप्छौँ, जे चिज फ्याँक्छौँ त्यो प्राप्त गर्छौँ गर्छौँ। हामीले कसैलाई घृणा फ्याँक्यौँ, घृणै प्राप्त गर्छौँ। माया फ्याँक्यौँ, माया नै प्राप्त गर्छौँ। जीवन सरल कसरी छ? तपाईँले केही सोच्नै पर्दैन। तपाईँ खालि के कर्म गर्दै हुनुहुन्छ त्यो कर्मलाई भित्री मनबाट, मनमा हरि राखेर, मनमा राम राखेर, मन शुद्ध चित्त आत्मा राखेर मजाले दिल खोलेर काम गर्नुहोस्। कसैलाई माया गर्नुहुन्छ भने माया पाउनुहोस्। तपाईँले केही बिरुवा रोप्नु भएको छ, त्यसको फल अवश्य पाउनुहुन्छ। तपाईँ कहीँ हिँडिराख्नु भएको छ, केही कुनै ठाउँमा पुग्नु छ भने तपाईँ मजाले शुद्ध चित्त आत्मा बनाएर मजाले हिँड्नु भने पुग्नुहुन्छ। तर जीवन सरल छ, तपाईँ सरल तरिकाले जीवन सोच्नुभयो भने तपाईँलाई कुनै बाधा अड्चन आउँदैन। तपाईँले गलत कर्म गर्नु हुँदैन, तपाईँ हरेक गलतसँग डराउनुहुन्छ र मनमा कुनै खालको कपट नलिएर बस्नुहुन्छ भने तपाईँको जीवन सत्य छ, सरल छ, तपाईँको जीवन सफल छ। तर तपाईँ हिँडिरहेको बाटो गलत छ, तपाईँले चालेका कुनै न कुनै कदम गलत छ, तपाईँले गरेको व्यवहार कहीँ न कहीँ नमिठो छ, तपाईँको सोचमा कहीँ न कहीँ अलिकति भए कपट आउँछ भने त्यसको अन्जाम गलत हुन्छ। नम्बर 2 मा हाम्रो टपिक छ सफलता के हो। धेरै मान्छेलाई सफलता प्राप्त गर्न इच्छा हुन्छ, धेरै मान्छेलाई, सम्भवतः सबैलाई, सबै जति पनि छन् सबैलाई सफल हुनु, तर 100मा एक दुईजना मात्र सफल हुनु। किन हामीलाई सफलता मिल्दैन? यसको सरल अर्थ छ, हामीले सफलतालाई बुझेका छैनौँ। सफलता के हो? कसैले भन्छ पैसा कमाउनु सफलता हो। म्याक्सिमम मलाई त यही लाग्छ, पैसो कमाउनु, घर हाल्नु, बिल्डिङ हाल्नु, राम्रो लाउनु, मिठो खानु, त्यही नै सफलता हो। गाडी चढ्नु, के एक दिन राम्रो लाएर एक दिन मिठो खाएर केही समयको लागि राम्रो भएर त्यो सफल हो? सफल हुनलाई सफलताले धेरै त्याग, तपस्या, मेहनत, परिश्रम, समय लगानी हरेक कुरा खोज्छ। के हामीले त्यो दिएका छौँ? हामी त बस सफलता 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 शब्दको सफलता खोजिरहेका छौँ। अर्थ साँच्चीकै सफलताले त तपाईँको लगानी खोज्छ, तपाईँको मेहनत खोज्छ। लगानी भनेको श्रम लगानी, सोचको लगानी, टाइमको लगानी, दिमागको लगानी, हरेक कुराको पैसोको मात्र लगानी। त्यस कारणले तपाईँका सफलता आएर पनि तपाईँले सफलता चिन्ने कि नचिन्ने, तपाईँले सफलता प्राप्त गरेर पनि सफलता टिकाउने कि नटिकाउने। हाम्रो लाइफ 1-2 वर्ष मजाको चलेको छ, 1-2 वर्ष फेरि झन्ड हुन्छ भने त्यो के सफलता? त्यस कारणले सफल हुनलाई हामीले पहिला सफलता के हो, हामी सफल हुन लायक छौँ कि छैनौँ, हामी भित्र त्यो खुबी छ कि छैन, हामीले गरेका कर्मले सफलता दिनलाई प्राप्त हुन्छ कि हुँदैन। मानिलिउँ, म सानो उदाहरण दिन्छु। तपाईँको घरमा कोही मान्छे काम गर्न आएको छ, तपाईँले बारी खनाउँदै हुनुहुन्छ, तर मालिकले भने जति काम गर्ने मान्छेले काम गर्यो भने नि उसले पैसा दिने हो। 2 फर्रा खनेर मलाई दिनभरिको परिश्रम चाहियो भनेर मालिकले दिन्छ, दिँदैन नि। त्यसकारण सफलता भनेको हाम्रो मालिक हो। हामीले सफल हुनलाई त्यो बारी खने जसरी हाम्रो जिम्मेवारी पुरा गरौँ, सफलता अवश्य आउँछ। सफलतालाई एक ठाउँमा राखौँ र मेहनतलाई चाहिँ मनमा राखेर, दिमागमा राखेर कर्मलाई फलो गरेर हामी अगाडि बढ्यौँ भने सफलता आफै आउँछ। तर हामी कर्मलाई हेरेनौँ भने सफलता आउँदैन। नम्बर 3 रहेको छ, हामीले जीवनमा कमाउनु पर्ने अमूल्य चिज के हो? सबैभन्दा अमूल्य चिज सरल भाषामा भन्ने हो भने मान्छेको विश्वास। तपाईँले मान्छेको विश्वास कमाउन सक्नुभयो भने तपाईँको मान्छेको मनमा बस्नु। तपाईँले मान्छेको विश्वास जित्नुभयो, तपाईँको कन्फिडेन्स लेभल बढ्यो भने बल्ल तपाईँले बिस्तारै जीवनमा तपाईँले चाहेको चिज प्राप्त गर्नुहुन्छ। मान्छेको माया हो, मान्छेको इमान्दारिता, इज्जत, मान, प्रतिष्ठा हामीले कमाउनु पर्ने, जसले तपाईँ जति बुढो हुँदै जानुहुन्छ त्यसले तपाईँलाई त्यति ताकतवर बनाउँदै जान्छ। तपाईँसँग धेरै नलेज छ भने हरेक कुरामा तपाईँ लड्न सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ, फिट हुन सक्नुहुन्छ।
तर पैसाको बलमा दुनियाँ किन्छु भन्नुभयो भने तपाईँ खालि एउटा चाहिँ मनी माइन्डेड मात्र हुनुहुन्छ, तपाईँको सबै काम पैसोले गर्छ। पैसो आज छ भोलि छैन, तर तपाईँ इमान्दारिता कमाउनु पर्यो, तपाईँले नलेज कमाउनु पर्यो, तपाईँले चाहिँ जीवनका हरेक ज्ञान प्राप्त गर्नुभयो भने त्यो न घटेर जान्छ न खर्च गरेर जान्छ। जति तपाईँ खर्च गर्दै गर्नुहुन्छ, जति तपाईँले अर्कालाई बाँड्दै जानुहुन्छ, त्यो अटोमेटिक बढ्दै जान्छ। तर धन आज छ भोलि छैन। त्यस कारणले अमूल्य चिज भनेको इज्जत हो, मान हो, प्रतिष्ठा हो, सम्मान हो, ज्ञान हो, बुद्धि हो, नलेज हो, सिप हो। तपाईँसँग 10, 15, 20वटा सिप छ भने तपाईँ कहीँ गएर दुःख पाउनु, तर तपाईँसँग मात्र एउटा र दुईटा सिप छ भने त्यो सिप काम लाग्ने परिस्थिति भयो भने त तपाईँको लाइफ चेन्ज होला, नत्र भने त्यो सिप एक दुईटा मात्र भयो भने हामी दुःख पाउँछ। त्यस कारणले सिप नलेज महत्त्वपूर्ण हामीले कमाउनु पर्ने। पैसो त एउटा सामान्य स्रोत, तपाईँका सीमित आवश्यकता पूर्ति गरिदिनलाई बनेको एउटा साधन हो। त्यसलाई धेरै चाहिँ भगवान नमान्नु, भगवान मान्न पर्ने स्थिति हुन्छ। अब हामी अर्को टपिकमा जाउँ। सबै मानिसले किन एकै किसिमले प्रगति गर्न सकिरहेका छैन? सबै मानिसको लेभल एउटै ठाउँमा छैन। कोही गरिब छ, कोही धनी छ, कोही ज्ञानी छ, कोही अज्ञानी छ, कोही धर्मी छ, कोही पापी छ, कोही चोर छ, कोही इमान्दार छ। यो के हो त भन्दा उसको दैनिकी कस्तो तरिकाले गुज्रिरहेको छ। हामीले भविष्य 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 भनिरहेका छौँ। हामी भविष्य हिजो भोलि भोलि भन्थ्यौँ, पढ्ने बेलामा भोलि, काम गर्ने बेलामा भोलि, खाने बेला मात्र आज भन्थ्यौँ। त्यही भोलि अब अहिले भविष्य भन्ने। भविष्य कसैले देखेको छैन, देख्दा पनि देख्दैन। तर भविष्य भनेको एउटा कल्पना गर्ने चिज मात्रै हो। त्यही कल्पनामा मान्छेले आफ्नो जीवन वर्तमान बिगारिदिइहाल्छ। म छोरा डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, घर हाल्छु, पैसा कमाउँछु, मसँग यति पैसा भयो मेरो लाइफ यो हुन्छ भनेर मान्छे छटपटा छटपटा यति छटपटाइसक्यो विदेश पुगिसक्यो। 8-10 वर्ष, 12, 15, 20 वर्ष त्यहाँ जीवन व्यतीत गर्छ, तर फर्केर आउँदा उसले जे सोचेको थियो त्यो हुँदैन, ठ्याक्कै विपरीत। धनी बन्न चाहथ्यो बन्न सकेन, ज्ञानी बन्न चाहथ्यो सकेन, परिवारमा एउटा समृद्धि ल्याउन खोजेको सकेन। उसको यो किन भइरहेको छ भन्दा उसको वर्तमान कस्तो छ। हामीले आज जे बिरुवा रोपिरहेका छौँ बिरुवा त्यही फल। त्यसकारणले हामी भविष्य होइन, हामी वर्तमान बनाऊ, आजको दिन बनाऊ। आजको दिन राम्रो बनाउनु भयो भने भोलि अवश्य राम्रो छ, भोलि राम्रो भयो भने पर्सि अवश्य राम्रो छ, एक वर्षसम्म राम्रो हुँदै हुँदै गयो भने अर्को वर्ष अवश्य राम्रो छ। त्यस कारणले हामी ठुलो मान्छे बन्न चाहन्छौँ, सफल मान्छे बन्न चाहन्छौँ भने हाम्रो दैनिकी, हाम्रो चाहिँ नि चरित्र, हाम्रो व्यवहारमा शुद्ध ल्याउँ, राम्रो बनाऊ, हाम्रो आचरण सभ्य बनाऊ। हामी सबैभन्दा ठुलो कुरो मेहनत गरौँ। हामीले पाएको 24-25 घन्टा जति छ त्यसलाई अधिकतमभन्दा अधिकतम प्रयोग गरौँ। हामीले आफूले आफूलाई बुझौँ, हामीले फाल्तु समय कति फालिरहेका छौँ, किन हामीले 24 घन्टामा कति घन्टा चाहिँ हामीले काम लाग्ने मात्र काम गर्छौँ, कहाँनिर कहाँनिर हाम्रो टाइम वेस्टेज भयो त्यो हामीले क्यालकुलेसन गर्छौँ। र हामीले एक सेकेन्ड पनि वेस्टेज जान दिएनौँ भने हामी धनी हुन्छौँ। एक सेकेन्ड पनि हामीले गलत सोचेनौँ भने हामी राम्रो मान्छे बन्छौँ। त्यस कारणले समय सेकेन्ड सेकेन्डको महत्त्व छ। हामी राम्रो मान्छे बन्नलाई हाम्रो अहिलेको वर्तमान परिस्थिति राम्रो बनाऊँ, हाम्रो सोचाइ राम्रो बनाऊँ, हामी शुद्ध शुद्ध कर्मले शुद्ध मनले काम गरौँ। अर्को टपिक रहेको छ हामीसँग, मान्छे किन असन्तुष्ट छ? मान्छे भनेको यस्तो चिज हो जो असन्तुष्ट प्राणी हो, तर थोरै केही जीवनमा उसले सुधार ल्यायो, उसको सोच्ने शैलीमा सुधार ल्यायो, उसले जीवनलाई वास्तवमा बुझ्यो भने, संसारलाई बुझ्यो भने सन्तुष्ट। हामी त अहिले, हामी हिजो केही थिएन, हामी गाउँमा हलो जोत्थ्यौँ, मकै रोप्थ्यौँ, दाउरा काट्थ्यौँ, घाँस काट्थ्यौँ पनि हामी हाँसेर बाँच्थ्यौँ, कति खुसी थियौँ। अहिले हामीसँग मोटरसाइकल छ, गाडी छ, घर छ, तैपनि हामी छटपटिरहेका छौँ। हामीले यतिले पुग्दैन, हामीलाई अरू चाहिन्छ, अरू चाहिन्छ, अरू चाहिन्छ। यो किन भयो त भन्दा हामीले आफूले आफूलाई मूल्याङ्कन गरेर बिर्स्यौँ, हामीले अर्कोलाई हेरिरहेको छौँ। गाडी भएको मान्छे हेरिरहेको छौँ, घर भएको मान्छे हेरिरहेको छौँ, हामीभन्दा धेरै प्रगति गरेको मान्छेलाई हेरिरहेका छौँ।
र ऊ कसरी यत्रो गर्यो, मैले किन गर्न सकेँ, उसले किन यत्रो गर्यो, कसरी भन्दा पनि कसरी भनेपछि उसको विभिन्न मेथड हुन्छ, उसले कति मेहनत गर्छ, उसले कति श्रम गर्छ, उसले कतिको दुःख गर्छ, कसरी आफूले पाएको 24 घन्टा समयलाई प्रयोग गरेको छ, प्रत्येक सेकेन्डमा सही निर्णय गर्छ, सही डिसिजन लिन्छ र सही कदम चाल्छ। हामी त्यहाँतिर ध्यान दिन्छौँ, ऊ कसरी त्यहाँ बन्यो, उसको हाइटसँग मात्रै मतलब। सम्झिनुहोस्, तपाईँ हाइवेमा मोटरसाइकल हाँक्दै हुनुहुन्छ, तर तपाईँले आफ्नो ह्यान्डल हेर्नु भएन, हाम्रो बाटो आफ्नो बाटो हेर्नु भएन, अर्कोले कसरी गाडी चलिरहेको छ भनेर हेर्न थाल्नु भयो, त्यो गाडी ठोकिन्छ। त्यस कारणले पहिला आफूलाई हेर्ने हो भने हाम्रो जीवन धेरै राम्रो छ, हामीलाई के कमी छ। तर अर्कोको हेऱ्यो भने हामी कमी नै कमी भेट्छौँ। आज तपाईँले छिमेकीले 5 तलाको घर हाल्यो, तपाईँको 1 तला घर, तपाईँलाई छटपटी भयो 5 तला घर बनाउनु, फेरि अर्को लाग्छ, अर्को 10 तलाको बिल्डिङ ल्यायो, अर्कोले अर्को ल्यायो, अर्कोले अर्को ल्यायो, अर्कोले अर्को ल्यायो। संसारमा असन्तोष हुने हो भने त मान्छेलाई जतिले पनि पुग्दैन, तर तपाईँसँग जे छ त्यही चिजमा सन्तोष। जब तपाईँ सन्तोष हुन सुरु गर्नुहुन्छ त्यसपछि सबै चिज तपाईँसँग टिक्न थाल्छ, तपाईँको लाइफ अरूले सोचेको भन्दा राम्रो। अब हामीसँग लास्ट टपिक छ, मान्छेको मृत्यु कस्तो हुने, कस्तो मृत्यु उत्कृष्ट हो। तपाईँहरू सबैले आफूलाई मनन गर्नुहोस्, किनभने तपाईँका बाउ बाजे दिदी दाजु हजारौँ पुस्ताबाट तपाईँ जन्मिँदै आउनुभयो, तर तपाईँको न कसैले बाजेलाई चिन्छ, न कसैले दिदीलाई चिन्छ, न कसैले तपाईँलाई चिन्छ। तर कुनै कुनै व्यक्ति संसारमा यस्ता छन् जो अमेरिकामा जन्मिएका छन्, जो पूर्वमा जन्मिएका छन्, जो हामी बस्ने ठाउँदेखि हजारौँ कोस टाढामा जन्मिएका छन्, तैपनि तिनको बारेमा हामी जान्दछौँ, तिनलाई हामी चिन्दछौँ। तिनी मरेर सयौँ वर्ष गइरहँदा पनि तिनलाई हामीले नाम लिइरहन्छौँ। यो भनेको मरेपछि पनि जिउँदो। हामी बाँच्दा जस्तो कर्म गर्छौँ त्यसले हाम्रो मृत्युमा निर्भर गर्छ। हामी बाँच्दा सबैलाई खुसी बनाउन सक्यौँ, सबैको मन जित्न सक्यौँ, सबैलाई काम लाग्ने काम गर्न सक्यौँ, समाजको लागि राम्रा निर्णय लिन सक्यौँ, व्यक्तिको लागि राम्रो निर्णय लिन सक्यौँ, परिवारको लागि राम्रो निर्णय लिन सक्यौँ, अर्कोले राम्रो गर्यो अनि पक्कै पनि तपाईँ मर्ने बेलामा हजारौँ मान्छेको मलामीमा तपाईँ मर्दा सबै मान्छे रुनेछ। तपाईँ मरिसकेपछि पनि तपाईँ अमर हुन सक्नुहुन्छ। तपाईँको कार्य तपाईँको केही छैन भने तपाईँ नालीमा मरेको भेटिनुहुन्छ, तपाईँले मरेको छर छिमेकले 2-4 दिनमै बिर्सिन्छ, परिवारले बिर्सिन्छ, तपाईँलाई कसैले सम्झिनै चाहन्न। तपाईँले केही गर्नुभएको छैन भने मान्छेलाई सम्झिने होइन, उसको कर्मलाई सम्झिने हो। उसको कर्म जिउँदो हुने हो, उसको कर्म अमर रहने हो, उसको कर्मले संसार रुवाउने हो। व्यक्ति तपाईँ जतिसुकै ह्यान्डसम हुनुहोस्, चाहे कपाल लगाउनुहोस्, चाहे चाहिँ जुङ्गा पाल्नु, तपाईँ ह्यान्डसम हुनुहोस्, चाहे मोटा हुनुहोस्, संसारको टप नम्बर 1 हुनुहोस् हेर्दाखेरि, तर तपाईँको कर्म जिरो छ भने तपाईँको मृत्यु जिरो नै हुन्छ। जे देखिन्छ त्यो नक्कली हो। तपाईँ आज नक्कली दुनियाँबाट जिउन छोड्नुहोस्, तपाईँ असली दुनियाँमा आउनुहोस्, तपाईँको भित्री असली दुःख पीडा शोक हरेक कुराहरू देखाउनुहोस्, जज्बा देखाउनुहोस्, हिम्मत देखाउनुहोस्, केही गर्नुहोस्। तर मर्ने बेलामा हजारौँ मलामी, सबैको लागि प्रेरणा बनेर सदाको लागि अमर। त्यस कारणले जीवनका यस्ता यस्ता चिजहरू छन् जो हामीले बुझ्न पाएका छैनौँ, बुझ्न सकिरहेका छैनौँ र बुझ्न चाहिरहेका छैनौँ, जस कारणले हामी दुःख पाइरहेका छौँ। एउटा सफल ड्राइभर हुनलाई उसले गाडीका प्रत्येक पार्ट पूर्जा कहाँ के बिग्रिन्छ, कस्तो समयमा के चाहिन्छ भनेर थाहा पायो भने त्यसले काठमाडौँसम्मको यात्रा गर्न सक्छ, होइन भने त्यसले स्टियरिङ मात्र समाउन जान्यो भने त्यसले बिचमा दुःख पाउन सक्छ। त्यस कारणले हामी सफल बन्नलाई हाम्रो जीवनका प्रत्येक पार्ट पूर्जाहरू बुझ्नु जरुरी छ। हस् त आजको विषय यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो त कमेन्ट गर्नुहोस्, साथ सल्लाह सुझाव दिनुहोस्। तपाईँलाई यस्तो टपिकमा बोल्नु छ अथवा तपाईँको यो कुराहरू चाहिँ हामीलाई जे छ, जे लाग्दैछ त्यो कुरा कमेन्ट गर्नुहोस् प्लिज। तपाईँको साथ सल्लाह सुझाव बिना हामी अगाडि बढ्न हामीलाई एकदम गाह्रो।